हाम्रो समितिको मिटिङमा हामीले कुरा राख्दाखेरि म जिम्मेवारी लिन्छु भनेर उहाँले भन्नुभयो। योभन्दा पहिला पनि त्यही भन्नुभयो, मुखले जिम्मेवारी लिनुभयो। तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन, अथवा डिजीले राजीनामा नदे भने नेपाल सरकारले अनुसन्धान चलिरहेको बेलासम्म त्यो डिजीलाई सस्पेन्ड गर्नु पर्दैन। हामीले यो विभिन्न घटनाहरू हुन्छ, हामी सबैले संसदमा बोल्छौँ, यो बस दुर्घटना होस् कि एयर दुर्घटना होस्, त्यो पछि हामी बिर्सिन्छौँ। अङ्ग्रेजीमा भन्ने बिजनेस एज युजुअल, अनि त्यो पछि सुरु हुन्छ।